महेन्द्रनगरको प्रतिष्ठित विद्यालय मर्निङ ग्लोरी सेकेन्डरीले 20औं वार्षिकोत्सव तथा अभिभावक दिवस मनाएको छ। आइतबार स्कुलले माया पार्टी प्लेसमा विभिन्न कार्यक्रम गरी भव्यताका साथ वार्षिकोत्सव तथा अभिभावक दिवस मनाएको हो। कार्यक्रमको सभापतित्व स्कुलका सञ्चालक समिति अध्यक्ष केशव बहादुर चन्द रहेका थिए भने प्रमुख अतिथि भीमदत्त नगरपालिका नगर प्रमुख पदम बोगटी रहनु भएको थियो। विद्यालयका प्रिन्सिपल चुडामणि शर्माले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै विद्यालयले हालसम्म हासिल गरेका उपलब्धिहरू, वर्तमान शैक्षिक अवस्था तथा भावी योजनाहरूबारे जानकारी गराउनु भएको छ। कार्यक्रमका प्रमुख अतिथि पदम बोगटीले विद्यार्थीहरूलाई शारीरिक, नैतिक र बौद्धिक रूपमा सक्षम बनाउन शिक्षाको दिगो विकास तथा गुणस्तरीय शिक्षा अति नै आवश्यक रहेको औँल्याउनु भएको छ। त्यसैगरी विभिन्न संस्थागत सामुदायिक विद्यालयका प्रधानाध्यापक, प्रतिनिधि, शिक्षक, पत्रकार अतिथि रहेका थिए। कार्यक्रममा कक्षागत रूपमा प्रत्येक कक्षामा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने विद्यार्थीहरूलाई पुरस्कार प्रमाणपत्र प्रदान गरिएको छ। त्यसैगरी अतिरिक्त क्रियाकलापमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरूलाई पनि पुरस्कार, मेडल र प्रमाणपत्र वितरण गरिएको छ। विद्यार्थीहरूलाई उक्त पुरस्कार र प्रमाणपत्र प्रमुख अतिथि र अतिथिहरूबाट हस्तान्तरण गरिएको छ। कार्यक्रममा विद्यार्थीहरूले विभिन्न जात जाति, धर्म, संस्कृति झल्किने नृत्य प्रस्तुत गरेका छन्। कार्यक्रममा अभिभावक, विभिन्न सङ्घ संस्था र सामुदायिक विद्यालयका प्रधानाध्यापक, प्रतिनिधि, शिक्षक, पत्रकार लगायत विद्यार्थीहरूको उल्लेख्य सहभागिता रहेको थियो।